नमस्कार। कार्यक्रम अभियान संवादको प्रतीक्षामा रहनुभएका तपाई तमाम श्रोतामा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता काशीराम जैसी। अभियानमा के कस्ता कार्यहरू भइराखेका छन्, अभियान कसरी अगाडि बढ्दैछ, देश र जनतालाई के फाइदा गर्छ यो अभियानले, हो यस्तै विषयमा आज हामी नेकपा माओवादी केन्द्रले चलाइरहेको विशेष रूपान्तरण अभियानको विषयमा कुराकानी गर्नेछौँ। माओवादी धेरै पछि जनतामाझ फर्किरहँदा के कस्ता समस्याहरू जनतामाझ रहेछन्, यस्तै विषयमा कुराकानी गर्नका निमित्त यति बेला हाम्रो बीचमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य प्रेमबहादुर बयक यति बेला हाम्रो बीचमा हुनुहुन्छ। प्रेमजी, यहाँलाई स्वागत छ कार्यक्रम अभियान संवादमा।
धन्यवाद।
तपाईहरूको 3 महिने अभियान चलिराखेको छ। यो अभियान अन्तर्गत के के काम गरिराख्नु भएको छ तपाईँले?
धन्यवाद। हाम्रो पार्टी महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठक 2080 श्रावण 17 गतेदेखि 21 गतेसम्म काठमाडौँमा सम्पन्न भएर हामी माओवादी पार्टीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भन्ने अभियानको नाम र अभियानको नारा घर घरमा माओवादी जनजनमा माओवादी भन्ने 3 महिनेको अभियान हामीले पार्टीको तर्फबाट सञ्चालन गर्दैछौँ। र यस क्रममा हामीले खास गरी पार्टीका जो हाम्रो जनतासँगको सम्बन्धहरू अलिकति टाढा भएको थियो, माओवादी पार्टीले देश र जनताका निम्ति परिवर्तनका थुप्रै एजेन्डाहरू स्थापित गरे तापनि, व्यवस्थामा धेरै बदलाव ल्याए तापनि जनताको अवस्थामा बदलाव हुन नसकेका कारण माओवादीसँग जनताको अलि धेरै गुनासो बढ्न गएपछि पछिल्लो चरणमा हामीले अब जनतासँग माओवादी जोडिनुपर्छ र फेरि जनतासँग एकचोटि फर्किनुपर्छ, अब नेता कार्यकर्ताहरूसँग जनता माओवादीको नेतृत्व अगाडि बढ्नुपर्छ भन्ने भएर हामीले 3 चरणका चाहिँ कार्यक्रमहरू अभियान मार्फत अगाडि सारेका छौँ। खास गरी पहिलो चरणमा बैठक, पार्टीका वडा स्तरमा बैठक, भेलाहरू, प्रशिक्षणहरू, सदस्यता नवीकरणहरू, अभिलेखहरू व्यवस्थापन, यो खालका पहिलो चरणमा कार्यक्रम गर्ने र दोस्रो चरणमा अन्तर्पार्टी स्कुलिङहरू गर्ने, विषयगत अन्तर्क्रियाहरू गर्ने, त्यसै गरी तालिम गोष्ठीहरू, प्रशिक्षणहरू गरेर पार्टीलाई सशक्त ढङ्गले यो पार्टीले अहिले सरकारका तर्फबाट भएका राम्रा कामहरू जस्तो भ्रष्टाचार विरुद्धका अभियानहरू अनि तस्करीका विरुद्धका चाहिँ अभियानहरू र जसरी चाहिँ जनतालाई सामाजिक न्याय, सुशासन र जनतालाई पर्न गएको अप्ठ्यारोलाई यो सरकारले जसरी सम्बोधन गरिराखेको छ र सम्बोधन गर्न खोजिराखेको छ, यो कुरा जनतालाई बताउने र शान्ति प्रक्रियाका बाँकी कामहरू जो अधुरा छन् यो कामहरूलाई पनि सम्पन्न गर्दै अब जनताको जीवन स्तर बदल्नका निम्ति यो पार्टी सशक्त ढङ्गले अगाडि बढ्दैछ र जनताका निम्ति लड्ने र जनताका निम्ति गर्ने पार्टी नै हाम्रो पार्टी हो भन्ने कुरा र आजको जहाँ चुनौतीहरू छन् देशमा, समाजमा, यसको चाहिँ सम्बोधन गर्ने गरिकन हामीले खास गरी आजको युगको नेतृत्व गर्ने गरिकन विचार निर्माणको प्रश्नलाई महत्त्वका साथ उठाउने र 21औं शताब्दीमा समाजवादको नेपाली बाटोको चाहिँ अगाडि बढाउने र त्यसका निम्ति राजनीतिक, वैचारिक, साङ्गठनिक बहसहरू गर्ने र त्यो खालको सशक्त चुस्त सङ्गठनहरू निर्माण गर्नका निम्ति हाम्रो पार्टी अभियानमा अगाडि बढिराखेको छ। यस अन्तर्गत हामीले पहिलो दोस्रो चरण सम्पन्न गरेपछि तेस्रो चरणका कार्यक्रमहरू जनप्रदर्शनहरू गर्ने, जनसङ्घर्षहरू गर्ने र जनसेवासहित जनपरिचालनका माध्यमबाट सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानमा जनसमर्थन र ऐक्यबद्धता कार्यक्रमहरू चाहिँ अगाडि बढाउने हाम्रो पार्टीको कार्यक्रमहरू रहेको छ।
नेकपा माओवादी केन्द्रले कानुनी रूपमा त लेखेर धेरै व्यवस्थाहरू आए, संविधान जारी भयो, जनताको लागि राम्रो काम पनि गर्यो, तर व्यावहारिक रूपमा चाहिँ जनताको जीवन त परिवर्तन गर्न सक्नु भएन। के अब यो अभियान चलाइरहँदा यसपछि सकिएला त?
निश्चय पनि यो चाहिँ प्रश्न जनताका निम्ति असाध्यै आवश्यकता प्रश्न पनि हो। खास गरी हामीले पार्टीले जसरी हिजो 2052 सालदेखि 62-63सम्म 10 वर्ष एक दशकसम्मको सशस्त्र युद्ध मार्फत हामीले वंशको आधारले शासन सत्ता सञ्चालन भई हुने व्यवस्थालाई अन्त्य गरेर जनताबाट जनमतद्वारा निर्वाचित जनताका छोराछोरीहरू सरकार सञ्चालनको नीति निर्माणको तहमा सरकारको नेतृत्व गर्ने, शासन सत्ता सञ्चालन गर्ने ठाउँमा जनताका छोरा पुग्ने व्यवस्था हामीले ल्यायौँ। र यो ढङ्गले हामीले खास गरी मान्छे हिजो चाहिँ जातीय छुवाछुत भेदभावको अन्त्य पनि गरायौँ।
त्यस पछाडि 60 वर्षसम्म हुन नसकेको संविधान सभा चाहिँ संविधान सभाका माध्यमबाट संविधान निर्माण पनि गर्यौं। समानुपातिक समावेशी जस्ता थुप्रै प्रगतिशील एजेन्डाहरू स्थापित गरेर यो व्यवस्थामा चाहिँ परिवर्तन ल्यायौं। महिलाहरूको स्थिति जस्तो थियो हिजो चाहिँ चुलो चौकोमा सीमित र चाहिँ महिलाहरूको जस्तो अवस्था थियो, आज नीति निर्माणको तहमा महिलाहरूको चाहिँ मनज्ञ चाहिँ उपस्थिति, जसरी राष्ट्रपति महिला, तपाईँको न्यायाधीश महिला, सभामुख महिला र चाहिँ सरकार सञ्चालनका महत्त्वपूर्ण नीति निर्माणका तहमा आज स्थानीय तहदेखि केन्द्रीय स्तरमा पनि महिलाहरूको चाहिँ जनसङ्ख्याको आधारमा उपस्थिति हुने व्यवस्था कानुन रूपले प्रावधान ल्यायौँ। यति हुँदाहुँदै पनि माओवादीले शान्ति प्रक्रियाको कामहरूको पूर्णता दिनु थियो, त्यो पनि पूर्णता दिने काममा माओवादी चाहिँ गम्भीर ढङ्गले लाग्यो। त्यसै गरिकन माओवादी चाहिँ संविधान निर्माणको प्रक्रियामा पनि इमान्दारीपूर्वक देशलाई जनताले चाहे अनुरूपको यो मुलुकले लामो समयसम्म द्वन्द्व थेग्न सक्दैन, यस कारणले शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनुपर्छ भनेर शान्ति प्रक्रियाप्रति असाध्यै चिन्ताका साथ जनताको चाहना अनुरूप माओवादीले आफूलाई आइपर्ने क्षति र आफूलाई माओवादी पार्टीलाई घाटा हुँदा हुँदै पनि जनताले चाहेको शान्ति प्रक्रियालाई अगाडि बढाउनुपर्छ र शान्ति प्रक्रियाप्रति इमान्दार हुनुपर्छ भनेर शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनका निम्ति माओवादी असाध्यै इमान्दार भयो र जस कारणले माओवादीले यदि देशमा शान्ति नभएको भए आज त मान्छेहरूलाई 17,000 मान्छे मरे, हजारौं बेपत्ता छन्, हजारौं घाइते अपाङ्ग अङ्गभङ्ग छन् र देशले आर्थिक रूपले ठुलो क्षति भयो भन्ने जो जनमानसमा अहिले बहसको विषय बनिराखेको छ, क्रान्तिमा स्वाभाविक ढङ्गले क्रान्तिमा चाहिँ क्षति हुन्छ नै। यदि त्यो शान्ति प्रक्रिया 2062-63 चाहिँ 12 बुँदे सम्झौता मार्फत बृहत शान्ति सम्झौता अगाडि नबढेको भए आज 17,000को ठाउँमा 17 लाख मान्छेहरू मर्ने स्थिति बन्थ्यो र यो देश रहन्थ्यो या रहँदैन थियो भन्ने एउटा चुनौती छ। त्यसका बावजुद हामी चाहिँ देशका चाहिँ संसदीय राजनीतिक पार्टीहरू सबैसँग चाहिँ सहकार्य गरेर राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने ठाउँमा हामी पुग्यौँ र यसतर्फ माओवादी गम्भीर ढङ्गले अगाडि बढ्यो। यति बेला जनताको जीवन स्तर बदल्न नसकेका कारणले जनतामा व्यापक रूपमा असन्तुष्टि, जनतामा चरम चाहिँ असन्तुष्टि बढिराखेको कुरा सत्य कुरा हो। यसका निम्ति माओवादीले गम्भीर ढङ्गको समीक्षा गरिराखेका छ र अब यो शान्ति प्रक्रियाहरू कामहरू पूर्णतापछि अब चाहिँ माओवादी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र जनताले भोग्नु परेका समस्या, गाउँमा भएका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, कृषकका समस्या, युवाहरू दिनानुदिन जो विदेशिने क्रम छ यसलाई पनि कसरी रोक्न सकिन्छ र देशको अर्थतन्त्रलाई कसरी सुदृढ गर्न सकिन्छ र स्वदेशमै रोजगारी दिएर देशका समस्याहरू कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर अब माओवादी पार्टी र माओवादी पार्टीको नेतृत्व जनताका घर दैलोमा पुग्नुपर्छ र जनताले भोग्न परेका समस्याहरूलाई जनताले सुन्नु, नेताहरूले सुन्नुपर्छ र यो पार्टीले चाहिँ रूपान्तरण सहित अब जनताका समस्याहरू समाधान गरेर आजको युगको नेतृत्व गर्ने गरिकन विचार निर्माणको प्रश्नलाई महत्त्वका साथ लिएर नयाँ आधारमा त्यो अनुसारको सङ्गठन सबल र जीवन्त लोकतन्त्र सहितको अग्रगामी सङ्गठन निर्माण गर्ने र त्यो सङ्गठन हाँक्ने सबल पङ्क्तिको निर्माण गर्नुपर्छ। यो ढङ्गको चाहिँ पार्टी निर्माण गर्न सक्यौँ भने आजको युगको सापेक्ष मूल्य मान्यता सहित सुसंस्कृत राजनीतिको प्रारम्भ अगाडि बढाउन सकिन्छ र त्यसपछि मात्रै जनताले अपेक्षा गरे अनुरूपको हामी चाहिँ विकास निर्माण सहित जनतालाई चाहिँ त्यो चाहिँ हामी प्रत्याभूत गराउन सक्छौँ। आजको जनताले माग गरेको र राष्ट्रको आवश्यकता पनि यो जस्तो लाग्छ।
नेकपा माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व पनि गरिरहेको छ। सरकारको नेतृत्व गरिरहँदा अरू बेला चाहिँ जनतालाई बिर्सिने बानी भएको माओवादी केन्द्र यति बेला जनता माझ नै गइराखेको छ। के यो 84 मिसन हो?
हाम्रो चाहिँ खास गरी मिसन 84 भन्दा पनि माओवादी पार्टी जुन ढङ्गले स्थापित भयो यो जनताकै मुक्तिका निम्ति, जनताको न्यायका निम्ति, जनताले भोग्नु परेका पीडा, अभाव र अन्यायका विरुद्धमा लडेर जनतालाई न्यायपूर्ण व्यवस्था स्थापना गर्ने महान उद्देश्य सहित आफ्नो माओवादी पार्टी कि मुक्ति र कि मृत्युको कसम खाएर जनताकै बीचबाट स्थापित भएको पार्टी हुनाले जनताको भावना, जनतालाई माओवादी पार्टीले कहिल्यै पनि बिर्सन सक्दैन र बिर्सनु पनि हुँदैन। जुन एउटा शान्ति
अहिले पछिल्लो समय जनता माझमा गुनासाहरू पनि त तपाईँहरू सङ्कलन गर्ने क्रममा हुनुहुन्छ। जनताले के कस्ता गुनासा तपाईँहरूलाई पोखिराख्नु भएको छ, समस्या के के छन्?
एकदमै हामी अहिले पछिल्लो चरण 2000 चाहिँ श्रावण 17 गतेदेखि 21 सम्मको बैठक पश्चात भाद्र 16 गतेदेखि देशैभरका तपाईँको चाहिँ 6743वटा वडा र चाहिँ 753वटा पालिकामा एकैपटक उद्घाटन गरेर हामी पहिलो चरणका चाहिँ अभियानका कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ। अभियानका क्रममा हामी जनताको घर दैलोमा पुगेर जनतासँग भेटघाट कार्यक्रम गर्दै पार्टीका वडा विशेष गरी केन्द्रीय तहका नेतृत्वहरू वडाका कमिटीहरूमा वडा स्तरमा अनिवार्य पुग्ने भन्ने चाहिँ पार्टीको चाहिँ निर्देशन अनुरूप सम्पूर्ण पार्टीका केन्द्रीय सदस्यहरू यति बेला वडा स्तरमा जनताको घर दैलोमा गइराखेका छन्। वडाका पार्टीका कमिटीहरू, बैठकहरू, भेलाहरू अनि नवीकरणहरू गर्ने क्रम जारी राखेको छ, जारी रहेका छन् र शहीद परिवारसँग हामीले भेट्यौँ, पूर्व जनमुक्ति सेनाका योद्धाहरूसँग भेट्यौँ, हामीले चाहिँ बेपत्ता योद्धा परिवारसँग भेट्यौँ अनि पहिलाका चाहिँ युद्धकालका सेल्टरहरूमा भेट्यौँ र उहाँहरूले हामीलाई असाध्यै राम्रो सुझाव दिनुभएको छ। एउटा मात्रै भएको कुरा कता कता हामीलाई धेरै यो पार्टीले सङ्घर्ष गरे तापनि पछिल्लो चरणमा नेतृत्व र चाहिँ कार्यकर्ताको बीचको सम्बन्ध, पार्टीको र जनताको सम्बन्ध अलिकति टाढा भएको हो कि भन्ने जनताको जनगुनासो पनि छ। यो कुरामा अब यस्तो हुनु हुँदैन। आज पनि जनताको अपेक्षा भनेको माओवादी पार्टी छ र अहिलेको सरकारले जसरी प्रचण्ड नेतृत्वको सरकार जो छ, सम्माननीय प्रधानमन्त्रीज्यू र चाहिँ माननीय गृहमन्त्रीज्यूले जुन खालको अभियान सञ्चालन गर्नुभएको छ, भ्रष्टाचारका विरुद्धमा, व्यतिथिका विरुद्धमा, जो चाहिँ ललिता काण्ड, तपाईँको चाहिँ भुटानी शरणार्थीको कुरा भयो, सुन तस्करी, यसका विरुद्धमा यो सरकारले जसरी अभियानको नेतृत्व गरेको छ, अवश्य पनि सरकार छ भन्ने अनुभूति यो सरकारले दिलाएको छ। जसरी नागरिकता लिने कुरामा होस् या राहदानी लिने प्रक्रियामा जनतामा जस्तो लामो भिड थियो, यसमा चाहिँ जनतालाई सुशासन दिने प्रकारमा जसरी गृह मन्त्रालयमा जसरी दैनिक गृहमन्त्रीले चाहिँ कुनै हिसाब किताब देखाउनु नपर्ने गरिकन 50 लाखसम्मको चाहिँ खर्च गर्ने जो चाहिँ सिस्टम थियो, यसको पनि अन्त्य गरेर कम्तीमा चाहिँ राज्य कोषको चाहिँ चरम दुरुपयोग गर्ने जो प्रणाली थियो, यसको अन्त्य गरेर राज्य कोषको उचित सदुपयोग गर्नुपर्छ र जनतालाई न्याय, सुशासन र समृद्धिको मुलुकलाई समृद्धि लैजानका निम्ति माओवादी पार्टीको नेतृत्व गम्भीर छ र यो कुरा जनतालाई बताउनका निम्ति र जनताका गुनासाहरू सुनेर त्यो सम्बोधन गरेर जनताको जीवनस्तर बदल्नका निम्ति यो पार्टी जनतामा फर्किएको छ र जस अनुरूप जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेको मिसन 84 को हाम्रो मिसन होइन, तर हामी जनताका कुराहरू सुन्दै गर्दा र जनताका भावना र जनताको विश्वास हामीले जित्न सक्यौँ भने, जनताका अपेक्षाहरूलाई पुरा गर्यौँ भने मिसन 84 हामीले लिनै पर्दैन र 84मा जनताले माओवादीलाई एक नम्बरको पार्टी बनाउनेछ भन्ने कुरा हामीलाई विश्वास छ। हामीलाई विश्वास जनतासँग छ र जनतासँग अभिन्न ढङ्गले यो पार्टी जोडिनुपर्छ र 21औं शताब्दीमा खास गरी अहिले समाजवादी मोर्चा निर्माण गरेर समाजवादको यात्रामा अगाडि बढेर जनताका अपेक्षाहरू पुरा गर्नका निम्ति यो पार्टी लाग्नुपर्छ भनेर निर्देशन र सो अनुरूप यो अभियान सञ्चालन भइराखेको छ।
माओवादीलाई धेरै विश्वास गरिएको पार्टी पनि हो, तर पछिल्लो समय के भयो भन्दा विश्वासमाथि पनि प्रश्न खडा भयो। अब तपाईँहरू यो प्रश्न खडालाई पूर्ण विराममा गएर टुङ्गाउन सक्नुहुन्छ होइन त?
एकदमै हामी त्यसका निम्ति इमान्दार छौँ। जसरी हामीले हिजो जीवन मरणको लडाइँ गरेर जनताकै निम्ति यो पार्टी निर्माण भएको र जनता कोही मुक्तिका निम्ति हामी लागेका भएर हामी जनताभन्दा टाढा जान सक्दैनौँ र जनताका समस्याहरू समाधान गर्नु नै यो पार्टीको अभिष्ट हो। यस कारणले हामी अहिले जनताका घर दैलोहरूमा पुगेर जनश्रमहरू गरेर जनताका समस्याहरू के छन्, के गर्न सकिन्छ भन्ने सवालमा हामी एकचोटि चाहिँ पार्टीलाई रूपान्तरण गर्ने प्रक्रियामा छौँ। यो बीचमा हामी कतै न कतै हामीमा पनि बाछिटाहरू पर्यो, यो पार्टी विभाजन भयो, हामीले वैचारिक ढङ्गले कतै न कतै केही हामी उल्झनमा पर्यौँ र अब त्यो खालको वैचारिक ढङ्गले पनि हामी नयाँ ढङ्गले चाहिँ विचार निर्माणको प्रश्न पनि हामी छलफल गर्न गइराखेका छौँ र सङ्गठनात्मक ढङ्गले जो अस्तव्यस्त जो सङ्गठन माओवादीको बन्यो, यो सङ्गठनलाई सुदृढ गर्न र चाहिँ अगाडि बढेर फेरि एकचोटि चाहिँ सबै माओवादीहरू एक ठाउँमा आउने, सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने र चाहिँ समाजवादको यात्रामा अगाडि बढाउनका निम्ति 21औं शताब्दीमा समाजवादको बाटो निर्माण गर्ने प्रश्नमा हाम्रो पार्टी केन्द्रित भएको छ र हामीले यो ढङ्गले वैचारिक खालको चाहिँ समाधान दिन सक्यौँ र साङ्गठनिक ढङ्गले हामीले सङ्गठनलाई सुदृढ गर्न सक्यौँ भने आजको हाम्रो चाहिँ सापेक्षिक ढङ्गले मूल्य मान्यता सहितको सुसंस्कृत हामीले निर्माण गर्न सक्यौँ र यो कम्युनिस्ट संस्कृतबाट जनतालाई कसरी परिवर्तन गर्न सक्छौँ र जनताको जीवनस्तर बदल्न हामीले लाग्यौँ र सरकारको तहबाट जसरी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूले अभियान थाल्नु भएको छ, उहाँहरूले यो 32 सिटका बावजुद आजको चाहिँ एउटा सरकार छ भन्ने अनुभूति जो जनताका बीचमा चाहिँ हुन गइराखेको छ, यो ढङ्गले सरकारले आफ्ना अभियानहरूलाई अगाडि बढाउनुपर्छ र सरकारले गरेका यी राम्रा कामहरूलाई जनताको बीचमा पुर्याउने र जनताले भोग्न परेका समस्याहरूलाई यो अभियान मार्फत हामीले एकीकृत गर्दै स्थानीय तहबाट समाधान गर्न सक्ने समस्यालाई स्थानीय तहबाट, प्रदेशबाट चाहिँ स्थानीय तहले समाधान गर्न नसकेका विषयलाई प्रदेश तहबाट र प्रदेशले गर्न नसकेका कुरालाई केन्द्रीय सरकारको चाहिँ सङ्घीय सरकारको तहबाट समाधान गर्न हामीले सक्ने कोसिस गर्नेका निम्ति यो अभियान सञ्चालन गरिराखेका छौँ। र यो अभियानका बीचमा जनता र नेताको सम्बन्ध, पार्टी र जनताको सम्बन्धलाई जीवन्त गरेर जनताका समस्याहरू सरकारका तहमा पुर्याउने र सरकारले जनताका समस्याहरू समाधान गर्ने गरिकन हामी अगाडि बढ्दैछौँ। र यो खालको
हस्, यो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सहित यो कार्यक्रम र अभियान सफलताको कामना गर्न चाहन्छौँ।
धन्यवाद। पार्टीका विचारहरू चाहिँ हाम्रो अभियानका बारेमा देशभरका चाहिँ श्रोताहरूमा पुर्याउनु भएकोमा रेडियो सञ्चार माध्यमलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँलाई व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
आजको अभियान संवादमा उहाँसँगको कुराकानीलाई तपाईँहरूको माझमा जोड्यौँ। अर्को श्रृङ्खलाका साथ भोलिको बसाइमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट काशीराम जैसी पनि ओझेलिन्छु। नमस्कार।